यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जना सुसेली आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। आज मसँग हुनुहुन्छ महेन्द्र ओझा। तपाईँसँग जोडिन चाहेँ, कुराकानी गर्न चाहेँ, होइन? पछिल्लो समय तपाईँले एउटा युट्युब च्यानल सुरु गर्नुभएको छ, जसमा मकवानपुरका साहित्यिक गतिविधिलाई मात्र नभएर मकवानपुरका विभिन्न साहित्यकारहरूको रचनालाई समेत प्रस्तुत गर्ने गर्नुभएको छ, होइन? यो गरौँ जस्तो चाहिँ केले गरायो?
गरौँ जस्तो भन्दा पनि यो मेरो साहित्यप्रतिको सेवा पनि हो एक हिसाबले। अर्को हिसाबले अब विभिन्न क्षेत्रहरूमा छरिएर रहनुभएको छ साहित्यकारहरू, विशेष गरेर मकवानपुरको माटोमा। म त नुवाकोटबाट आएको हो नि त, नुवाकोटबाट आएँ। नुवाकोटमा त्यस्तो सार्वजनिक कार्यक्रमहरू कम हुने। अब यहाँ आएपछि मेरो चाहिँ रुचि पनि बढ्दै गयो कि साहित्यसँग रुचि बढ्दै गयो। त्यसपछि अब एउटा नवसाहित्य भन्ने तपाईँको अनलाइन पत्रिका मैले सञ्चालन गरेँ। अनलाइन पत्रिकाकै परिमार्जित रूप हो के यो।
नवसाहित्य टेलिभिजन, एनएस टेलिभिजन, होइन?
नवसाहित्यकै परिमार्जित रूप हो यो एनएस टेलिभिजन। अब भविष्यको लागि तपाईँको वर्तमान समयमा बाँचिरहेका व्यक्तित्वहरूको चाहिँ कृतिलाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ भनेर चाहिँ मैले यो युट्युब च्यानल खोले हो। वास्तवमा व्यावसायिक रूपमा भन्दा पनि यो सेवामुखी मात्रै हो अहिले।
तपाईँले सेवामुखी ढङ्गले लागिराख्नु भएको छ, होइन? विविध व्यक्तित्वहरूको मकवानपुरमै रहेर साहित्य सिर्जना गरिराख्नुभएका यहाँका अग्रजदेखि अनुज पुस्तासम्मको रचनाहरूलाई राखिराख्नु भएको छ।
हजुर,
अब हुन्छ नि, आफ्ना घरका कामहरू छोडेर हिँड्नुपर्ने प्रोग्रामहरू त अनेक सेड्युलमा हुन्छ, होइन? कस्ता अप्ठ्याराहरू आउँदा रहेछन्?
अप्ठ्यारा धेरै छ। म घरको अब जेठो छोरो पनि हो, घरको जिम्मेवारी पनि छ म माथि। यस्तै समयहरू मिलाउँछु, समय मिलाउँछु, कार्यक्रम सकभर नछुटाउने प्रयास गरिरहेको छु। सकभर मेरो नजरमा परिचित भन्दा अपरिचित व्यक्तिहरूलाई चाहिँ अगाडि लिएर आउन त भन्ने मेरो उद्देश्य पनि छ। अहिले पछिल्लो समय मैले सोचिरहेको छु। अब मेरो क्यामेराको पनि एउटा आवाज हुनुपर्छ भनेर चाहिँ मैले सोचिराखेको छु। अब पछिल्लो समय यसैतिर लागिरहेको छ।
टेक्निकल्ली चाहिँ समस्याहरू के के आउँदा रहेछन् प्राविधिक रूपमा चाहिँ?
प्राविधिक समस्या त छन् नि, थुप्रै छन् प्राविधिक समस्याहरू। विशेष गरेर यो कविता रेकर्ड गर्ने विषयमा महिलाहरूसँग गर्दा चाहिँ अलिक गाह्रो के, भन्न पनि गाह्रो है। अब छोरा मान्छेहरूसँग त सजिलो हुन्छ नि, तपाईँ आइदिनुहोस् कविता रेकर्ड गरौँ।
फेरि अलिकति प्लेस पनि सुइटेबल हुनु पर्यो, ठाउँ मिल्नु पर्यो, होइन?
हजुर हजुर, अप्ठ्यारो अप्ठ्यारो,
राम्रो राम्रो ठाउँ हुनु पर्यो। त्यस्तो ठाउँहरूमा अब एक्लै बोलाउँदा पनि अप्ठ्यारो हुने त्यो खालको समस्या नि हुन्छ, होइन?
धेरै समस्या हुन्छ, धेरै समस्या छ। बुझिदिने कविहरू त आउनुहुन्छ, तर नबुझ्नेहरू चाहिँ त्यति रुचाउनुहुन्न। अब ठिक छ, यो मेरो सेवा हो। वास्तवमा मैले व्यावसायिक हिसाबमा गरेको भए त फोर्स पनि गर्न मिल्थ्यो। व्यावसायिक हिसाबमा छैन म अहिले, सेवामुखी नै छु म अहिलेसम्म।
अब अलिकति प्रोफेसनल जाने कुरा पनि रह्यो, होइन? जस्तो साहित्य किन्ने अथवा साहित्यलाई अलिकति बिकाउ चिज बनाएर लैजाने भन्ने कुरा राष्ट्रले पनि गर्न सकेको छैन खास भन्ने हो भने। त्यति धेरै बिके किताबै पनि त्यत्रो धेरै नेपालको मार्केटिङ भर्खर भर्खर हुँदैछ, किताबको मार्केटिङहरू पनि, होइन? जस्तो अब प्रोफेसनल्ली अगाडि बढ्न चाहिँ समस्या छन् जस्तो लाग्दैन तपाईँलाई?
साहित्यमा त प्रोफेसनली अघि बढ्न गाह्रो छ, बजार कमजोर छ होइन, मान्छेहरूले रुचाउँदैनन् त्यहाँमाथि।
हो हो
ए यसले दिनकै के हालिरहेको होला, बेकारा कहिले केतातिर लाग्छ, कहिले केतातिर लाग्छ, कहिले न्युज भनेर न्युजतिर लाग्छ, कहिले साहित्य भनेर साहित्यतिर लाग्छ, कहिले टिभी च्यानल खोलेको छ, यो पागल हो कि के हो। अनि त्यो किसिमको मैले धेरैबाट बुझेको छु कि त यो पैसा नआउने चिज यतातिर किन समय बर्बाद गरिरहेछस् भनेर भन्ने मान्छेहरू पनि छन्। अब यो मैले सम्पूर्ण जीवन साहित्यमा संलग्न भएका व्यक्तिहरूलाई चाहिँ संरक्षणको हिसाबले सबैले लेख्न थाले भने त त्यसको संरक्षण गर्ने को त? मेरो उद्देश्य त्यो हो कि अब तपाईँले लेखिरहनु भएको छ, तपाईँले लेखेको चिज त तपाईँले मात्रै त्यसलाई समाज सामु पुर्याउन सक्नुहुन्न,
मिडिया चाहियो, होइन?
मिडिया चाहियो।
एउटा मिडिएटर चिज चाहियो।
हजुर होइन, व्यावसायिक हिसाबमा गर्न त गर्नेले त गर्छन्, तर क्षणिक गर्छन्। सेवाको हिसाबले गऱ्यो भनेदेखि
त्यो लामो समय रहन्छ।
लामो समय टिक्छ। म रातारात चर्चित हुनलाई चाहिँ यो युट्युब खोलेको चाहिँ होइन।
मकवानपुरमा साहित्यिक जुन कार्यक्रमहरू हुन्छ होइन, यहाँले अब अलिकति त्यति धेरै साहित्यमा भिजिराख्नु भएको मान्छे त होइन नि त। अब पछिल्लो समय युट्युब मार्फत तपाईँ आइराख्नु भएको छ, भिजिराख्नु भएको छ। साँच्चै त्यो साहित्य चाहिँ छोइने खालको अथवा जनमानसले बुझ्ने खालको साहित्य सिर्जना भइराखेको छ कि छैन, कस्तो लाग्यो?
छ।
होइन?
निमेश सरको मैले लगभग लगभग अहिले पछिल्लो समय 17-18 जनाको कविता रेकर्ड गरेँ होला। अहिले बन्दै पनि छ त्यो, मैले बनाउँदै पनि छु, क्रमिक रूपमा बनाउँदै पनि छु। छ सामाजिक विषयवस्तु बोकेका थुप्रै हुनुहुन्छ मकवानपुरमा पनि। सामाजिक विषयवस्तु जीवन्त हुने भनेको त्यही नै हो, समाजसँग छोएर बग्ने चिज त हो जीवन्त हुने, होइन र?
होइन? हो।
त्यसबाट त तपाईँ पनि परिचित नै हुनुहुन्छ।
हो।
क्षणिक क्षणिक मनोरञ्जन, क्षणिक चाहिँ त्यो अभिव्यक्ति गर्ने त्यस्तो साहित्य धेरै समय टिक्दैन क्या। जसले समाजसँग प्रत्यक्ष सरोकार राख्छ, समाजसँग प्रत्यक्ष घुलमिल हुने सृजना नै हो जीवन्त रहने।
लामो समय होइन।
हजुर,
जस्तो अब तपाईँले तुलसी थापा सर, अलिकति यो वृत्तचित्रमाथि पनि कुरा गरौँ होइन। थापा सर मकवानपुरको एउटा लेजेन्ड राइटर पनि हो। भीमविरागपछि मकवानपुरमा गरिमाका साथ लिने नाम तुलसी थापाको हो। थापा सरको डकुमेन्ट्री बनाउनुपर्छ अथवा यो वृत्तचित्र बनाउनुपर्छ अथवा थापा सरलाई एउटा आज पनि कार्यक्रमको सन्दर्भमा कुरा हुँदै थियो, एउटा अनरिकग्नाइज्ड हिरो जस्तै हो तुलसी थापा। उहाँ त्यति आफ्नै प्रशंसा त्यति रुचाउनुहुन्न, अरूले ल्याइदिए त ठिकै छ तर आफ्नो व्याख्या गर्दै हिँड्नुहुन्न। त्यस्तो पात्रलाई समाजमा ल्याउनुपर्छ भन्ने चाहिँ किन लाग्यो?
अब मैले सुरुमै भने नि तपाईँलाई, जो परिचित हुन चाहँदैन त्यसलाई नै खोज्ने हो कि मैले, मेरो उद्देश्य त्यही नै हो। जो परिचित हुँदैन त्यसलाई मैले अघि लिएर आउने मेरो उद्देश्य नै त्यही नै हो। वास्तवमा मैले परिचित नभएको मान्छेहरू खोज्दै जाँदा तुलसी सरलाई एक दिन भेट भयो क्या, तपाईँको कार्यक्रममै हो कि सायद कार्यक्रममा होइन, मैले उहाँलाई व्यक्तिगत रूपमा नै, हाम्रो पुष्प परागजीले व्यक्तिगत रूपमै मैले गफ भयो, मकवानपुरको अलि राम्रो लेख्ने मान्छे, अलि साधक, तपाईँको लामो समय अध्ययन गरेको व्यक्ति एकजना परिचित गराइदिनु न, म उहाँसँग नजिक हुन चाहन्छु भने ल आउनुहोस्। त्यसो भए म एकजना समाजसेवी होइन, उहाँलाई चाहिँ परिचित गराइदिन्छु भन्नुभयो। तुलसी थापा सरको घरमै गएँ। घरमा गएपछि उहाँको लेखनबाट म निकै प्रभावित भएँ कि मैले पहिलो दिन नै त्यो एकै बसाइमा सकाएँ उहाँको त्यो अमरसिंहको खोजीमा अमरसिंह नाटक एकै बसाइमा।
नाटक हो।
त्यसपछि म प्रभावित भएँ। उहाँको अरू कार्यक्रममा उपस्थिति हेरेँ, अरू कार्यक्रममा उहाँले बोल्नुभएको भाषणहरू हेरेँ होइन, उहाँले अभिव्यक्ति, साहित्यिक अभिव्यक्ति हेरेँ, उहाँले वाचन गर्नुभएको कविता सुनेँ। मैले यसो सोचेँ, मैले समाजमा दिन सक्ने भने त्यही त, मसँग जे छ मैले दिन सक्ने त्यही त हो नि। व्यक्तिसँग जे छ अभिव्यक्ति त्यसले त्यही नै दिन सक्ने हो।
हो।
अनि उहाँको बारेमा एउटा डकुमेन्ट्री बनाउँछु। मैले आँचलको कार्यक्रममा अघिल्लोचोटि नै त्यो प्रसारण गर्ने सोच गरेर मैले पहिलोचोटि एउटा वृत्तचित्र नै बनाएको थिएँ, तर त्यसमा अब धेरै कुराहरू त्रुटि छ। त्यसपछि मैले मातृभूमिले चाहिँ प्रोग्राम राख्ने भनेपछि प्रोजेक्टरबाट देखाउँ। अब मैले यो टिभीमा पनि प्रोग्राम गर्ने हिसाबले तपाईँको यो बनाउँछु डकुमेन्ट्री, अलिक मेहनत गरेर खिच्छु, उहाँको चाहिँ परिचय बोकोस् न त यसले भन्ने हिसाबमा हजुर मिडियाको सपोर्ट लिएर थापा सरको डकुमेन्ट्री बनाएर पछिल्लो समय।
भन्ने लाग्यो। थापा सरको बनाउनु भयो होइन। हो, एउटा न्याय पनि हो, किनभने उसको जसले साहित्य साधना गरिराखेका हुन्छ अथवा लामो समयदेखि दीर्घ साधना गरिराखेका हुन्छ, उसलाई प्रोफेसनली अरू भनौँ न पैसाको हिसाबले कुनै चिज नहोला, तर समाजले उसलाई चिन्न पाउनुपर्छ। त्यो आधारमा पनि तपाईँले भनौँ।
पैसा हजुर, पैसा भएको मान्छे त रातारात पनि आउँछ के, रातारात आउँछ। पैसा नभएको मान्छे नै हो खुम्चिएर बस्ने भनेको। मेरो उद्देश्य पनि त्यही नै हो, जो खुम्चिएर बसेको छ। अझ म यो टेलिभिजन मार्फत तपाईँहरूलाई अनुरोध गर्छु, जो तपाईँहरूको छरछिमेकमा जो लुकेर बस्नुभएको छ, जसलाई थाहा छैन नि त होइन, यो सबै चिजहरू छ भनेर यो मिडियाबाट पनि टाढा हुनुहुन्छ, उहाँहरूसँग छ के त्यो क्षमता छ।
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ महेन्द्र ओझा। उहाँसँग म कुराकानी गरिरहेको छु। उहाँ साहित्यलाई अहिले बजारमा लैजाने अथवा साहित्यलाई खिचेर युट्युब मार्फत सामाजिक सञ्जालदेखि लिएर अन्यत्र जोड्ने काम गरिराख्नु भएको छ र यसले मकवानपुरको साहित्यलाई पनि हित गरेको छ। यही ढङ्गले पनि मैले उहाँलाई आजको कार्यक्रममा निम्ति आएँ। हामी दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।